एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म विनोद विश्वकर्मा, साङ्केतिक समाचारमा सहकर्मी उमा पौड्याल। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले ल्याएको प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सत्तारूढ दलकै सांसदबाट विरोध भएको छ। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद जीवनबहादुर शाहीले संविधानले पिछडिएको क्षेत्रलाई दिएको अधिकारलाई विधेयकले कटौती गरेको भन्दै तत्काल संशोधन गर्न माग गर्नुभयो। संविधानको दफा 28 को उपदफा 4 र 60 को 6 मा उल्लेखित व्यवस्थालाई विधेयकले पालना नगरेको भन्दै उहाँले संविधानमा उल्लेखित विषय विपरीत कानुन बन्न नसक्ने भन्दै तत्काल संशोधनको माग गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कर्णबहादुर थापाले पनि विधेयकमा पिछडिएको क्षेत्र हटाएको भन्दै ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अनुसूची 1 मा पारित गरिएको विषयले संविधानको धारा 84 को उपधारा 2 को प्रत्येक उल्लङ्घन गरेको तथा संविधानको धारा 42, 50 र 176 को उपधारा 6 विपरीत भएको भन्दै तत्काल संशोधन गर्न माग गर्नुभयो। व्यवस्थापिका संसदले पास गरेर पठाएको प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले यही भदौ 22 गते प्रमाणीकरण गरिसक्नु भएको छ।